माननीय मधुसूदन पौडेल, समय 5 मिनट।
मान्य सभामुख महोदय, बागमती प्रदेश सरकारले 2081 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको छ। यसैमाथि अहिले हामी छलफलको क्रममा आएका छौँ। यो विषयमा म के यहाँहरूसँग निवेदन गर्न चाहन्छु भने हामी लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको एउटा महत्त्वपूर्ण चरणमै छौँ। पटक पटक मैले धेरै पटक आफ्ना अभिव्यक्तिहरूमा दिएको छु। हामी दोस्रो कार्यकालको दोस्रो वर्षमा अहिले रहिरहेका छौँ। अघिल्ला समयहरूमा भएका सिद्धान्त र प्राथमिकता जस्तै कतिपय अहिले दोहोरिए, यसमा नयाँ पुराना कुराहरू आए, पुरानै कुराहरू आए भन्ने गुनासो अथवा भनाइहरू पनि कतिपय मान्यज्यूहरूको रहेको छ। त हामी अहिले मुलुक निर्माणको यो चरण वास्तवमा कतिपय मित्रहरूको कुरालाई अहिले मैले सम्झिरहेको छु कि अहिलेको सरकारमा मार्क्सवादी दृष्टिकोण राख्ने तीनवटा दलहरू छन्। यसले कस्तो खालको सिद्धान्त र प्राथमिकता ल्याउँछ अथवा कस्तो खालको बजेट ल्याउँछ हामी हेरिरहेका छौँ भन्ने पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यसमा मैले अहिले सैद्धान्तिक व्याख्या गर्ने लामो चरणमा त म जान चाहन्न, तर हामीलाई राम्रोसँग थाहा छ पुँजीवादी बजारको राम्रोसँग विकास भएपछि नै हामी समाजवादी चरणमा प्रवेश गर्ने हो। त्यो विषयमा हामीलाई राम्रोसँग थाहा छ। र अहिले देश जुन खालको सामाजिक आर्थिक अवस्थामा छ, जस्तो खालको राजनीतिक परिस्थितिका बीच छ, यसमा बागमती प्रदेश सरकारले जस्तो खालको सिद्धान्त र प्राथमिकता तोकेको छ, अहिलेको समसामयिक राजनीतिक परिस्थिति, अहिलेको आर्थिक परिस्थितिलाई यसका घेराबन्दीहरूलाई तोडेर नयाँ किरण देखाउनका लागि, नयाँ आशाको सञ्चार गर्नका लागि यो सिद्धान्त र प्राथमिकता कामयाबी छ भन्ने हामीलाई लाग्छ। त्यसका अतिरिक्त अब आगामी यी सिद्धान्त र प्राथमिकताहरू आगामी बजेटका कार्यक्रमहरूसँग जोडिनु पर्यो, आगामी विषयवस्तुहरूसँग जोडिनु पर्यो। हामीलाई राम्रोसँग थाहा छ कि समाजवादी अर्थतन्त्रको निर्माणको प्रमुख आधार भनेको आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र हो। आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने, बेरोजगारीको अन्त्य गरेर रोजगारीको सिर्जना गर्ने र मुलुकलाई दिगो आर्थिक विकासतर्फ लैजाने सामाजिक अर्थ, यो हाम्रो अर्थतन्त्रको अथवा हामीले सोचेको मोडलको वास्तविक रूपरेखा भनेको यही नै हो। यसलाई नै दिशा निर्देश दिने गरी अर्थमन्त्रीज्यूले यो सिद्धान्त र प्राथमिकता ल्याउनु भएको छ। म यसमा धेरै टिप्पणी गर्न मैले लामो विषय पनि मैले देखिरहेको छैन कि प्रतिपक्षी दलका कतिपय साथीहरूले नै पनि यसमा धेरै तिखो टिप्पणी गर्ने भन्दा पनि अब प्रतिपक्षी बेन्चमा बसेपछि निर्वाह गर्ने भूमिकालाई नै, गर्नुपर्ने भूमिकालाई नै उहाँहरूले बोलिरहनु भएको जस्तो मलाई लाग्छ। तसर्थ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामी सत्तामा रहेको बेला र नरहेको बेलामा गर्ने हाम्रा टिप्पणीहरूलाई फरक दृष्टिकोणबाट प्रस्तुत गर्नुभन्दा अहिले प्रदेश सरकारभित्र, प्रदेशभित्र देखेका आर्थिक चुनौतीहरूको सामना गर्नका लागि, अहिलेको बजारमा देखेको आर्थिक समस्या र त्यो चुनौतीलाई सामना गर्नका लागि र विदेशी बजार अर्थतन्त्रबाट आएका चुनौतीहरूलाई सामना गर्नका लागि र समृद्ध र सुखी बागमती प्रदेश निर्माणका निमित्त हामी छलफलमा हाम्रा छलफलहरूलाई केन्द्रित गरौँ र हाम्रा आगामी कार्यक्रम त्यसै दिशातर्फ निर्देशित गरौँ। यसका लागि अहिलेको वर्तमान सरकार नेकपा एमाले लगायत नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी र हाम्रो नेपाली पार्टी सम्मिलित यो सरकार सबै दलका साथीहरूसँग सल्लाह गर्ने, छलफल गर्ने र बहस र छलफलबाट नै आगामी बजेट र नीति कार्यक्रमहरू ल्याउने कुरामा जान्छ। यिनै विश्वासका साथ यो कार्यक्रम सिद्धान्त र प्राथमिकताको सफलताको यो सिद्धान्त र प्राथमिकताको यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।